एउटा आशाको किरण प्राइभेट सेक्टर हाइड्रोमा चाहिँ देशले देखिराखेको बेलामा टेक एन्ड पे भनिकन जुन चाहिँ आतङ्क सृजना गरिराखेको छ त्यो दुर्भाग्य हो। चाहे जानेर होस् चाहे नजानेर होस्, यो गर्न हुन्न। भर्खर बामे सर्न थालेको र सरकारी प्राधिकरणले भन्दा धेरै नै प्रगति गरेर अँध्यारोबाट उज्यालो देखाउन थालेको यो हाइड्रो पावर व्यवसायहरूलाई, नेपाली जनताको 60 लाखभन्दा बेसीको सेयर होल्डरहरूलाई चाहिँ तहस नहस गर्ने परपञ्च कसैले गरेको छ भने त्यो दुसपना उहाँहरूले देखिराख्नु भएको छ। हामी प्राइभेट सेक्टरको लागि समितिको तर्फबाट न्यायोचित निर्णय गर्छु भन्ने वचन म तपाईँहरूलाई यहीँ दिन चाहन्छु। र साथसाथै चाँडो से चाँडो जलस्रोत विधेयकमा पनि प्रष्ट बुझ्ने तरिकाबाट हामी पास र निर्णय गर्नेछौँ भन्ने वचन गर्न चाहन्छु। जबसम्म हामीले नेपाली डेभलपरहरूको संरक्षण गर्न सक्दैनौँ, नेपाली जनताको सेयरको संरक्षण गर्न सक्दैनौँ, तबसम्म हामी हाइड्रोमा सफल हुन सक्दैन भन्ने पूर्ण विश्वास मलाई छ।